कहाँ जान लागेको हामी आज? गर्ने क्रममा यता लास्टै फोहोर देखेँ, यता हाम्रो किमलुङको वरिपरि। यो कसले फ्यालेको त्यो चाहिँ थाहा भएन, तर फोहोर।
ज्याकेट हो कि के हो यो? कोसँग लिएर जाऊ यहाँदेखि।
नमस्ते रसिदले।
आज के हो रे?
वातावरण दिवस।
अब सम्पूर्ण साथी भाइहरूलाई नमस्कार, अनि जो जसले मेरो भिडियो हेर्नुहुन्छ सबैलाई धन्यवाद। अनि आज यस विश्व वातावरण दिवसमा हामी हाम्रा नामग्याल गुम्बा विद्यालयका शिक्षक शिक्षिका तथा विद्यार्थी भाइ बहिनीहरू मिलेर हाम्रा गुम्बा वरिपरिको जस्तै ठेङ्गर किमलिङहरूमा आज वातावरण सफा गर्न जान लागेका छौँ। सो सम्पूर्ण साथीहरूले आज यस वातावरण दिवसमा आफ्नो वातावरण सफा राख्नुहोला, त्यसै गरी बिरुवाहरू रोप्नुहोला भनेर म भन्न चाहन्छु। अनि सम्पूर्ण साथीहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला। हस्, धन्यवाद। ल अब हाम्रो यता बोट बनाउने कार्यक्रम भइरहेको छ। ल ह्यान्ड राइटिङ चाहिँ खतरा है खतरा। त जुन 5 जुन 15 डेलो 7 चाहिँ वहाँ के झन्डै लाखाम त हो त
25 माले 5 जुन माले।
5 जुन 10 डेलो हो त लाखाम त 5 जुन 2025।
ए एउटा स्न्याप दिगम न अब।
शाबास। हो त्यो जिक छाहरू लासु चाहिँ जिक खपेन मिस मे चाहु जिक हो त्यो तो चल्न को। ल यता हाम्रो मास्क र मेडिकल ग्लोभ्स वितरण कार्यक्रम भइरहेको छ सुरुमा। कहाँ जान लागेको हामी आज?
नवीन सफा गर्न।
आज के हो रे? अनि हामी सफा चाहिँ कहाँ गर्न जान लागेको छौँ आज? Bye bye. यता किमलिङ होइन तिमीहरू कता हो? दुईटा ग्रुप छुट्यो। ल सफा गर्दै जाऊ अब। अल्लाहको ल सरसफाइ कार्यक्रम भइरहेको छ। हो तिनीहरू चाहिँ बाहिर निकाल्नु हो त्यो पुरा। हो शाबास।
अब जाम जाम। के हो त्यसो पेन। सो आज चाहिँ हामी अब वातावरण दिवसमा यता सफा गर्न आएका थियौँ। ती सफा गर्ने क्रममा यता लास्टै फोहोर देखेँ यता हाम्रो किमलुङको वारिपारि। यो कसले फालेको त्यो चाहिँ थाहा भएन, तर फोहोर चाहिँ लास्टै यस्तो फोहोर फालेर हाम्रो आनीहरूले सफा गरिरहेको छ होइन। यस्तो फोहोर चाहिँ नफाल्नु होला भनेर म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यतिसम्मको फोहोर हेर्नु त फोहोर कति छ, कहाँ यो कम्ती होला फोहोर। फोहोर फालेर पनि आगो जलाउनु पर्ने हो खासमा, तर के गर्नु भएको छैन रहेछ।
ज्याकेट के हो यो, कोसँग छैन लिएर जाऊ यहाँदेखि। ला झोला कसलाई चाहियो? डोल पनि चाहियो।
हाम्रो ट्र्याक्टर हो क्या
यहाँ
जुत्ता कसैसँग छैन भने म यो ब्याग गर्न चाहन्छु। ब्याग पनि यहाँ दिनमा चाहन्छु।
छ है। हाम्रो नानीहरूले यति जम्मा गरिसकेको छ फोहोर। अहिले फोहोर कहाँबाट झिकेको अरे? यति धेरै फोहोर फाल्नु भएको रहेछ हाम्रो किमलिङवासीहरूले हो कि यता स्कुलबाट थाहा भएन, तर जसले भयो नि यस्तो फोहोर चाहिँ नफालिदिनु हुन म अनुरोध गर्दछु। हामी उता ठेङ्गरबाट हाम्रो गुम्बाबाट किमलिङ आइपुगेको छौँ। ल जाउँ नानीहरू, हामी फाइनली किमलिङ आइपुगेको छौँ। छु काजी सायद छोड्यो तिनीहरू। ल जाऊ जाऊ, अब फोहोर टिप्दै जाऊ है। कना जान्छ कन ल लङ्गा त डोडो अले हो ल।
मजाले।
छु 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 लापा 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 छु कचुङ कचुङ त सुने। सो किमलिङमा हाम्रो सरसफाइ कार्यक्रम भइरहेको छ आज। नालीहरूमा यस्तो फोहोर देखेको छ। हामीले लगभग 15-20 बोरा त फोहोर टिपिसकेका छौँ।
यो पनि निकाल्ने हो।
छोड्यो। ट्र्याक्टरमा होइन कि हेलिकप्टरमा पठाइसक्यो भन्नुपर्छ।
हेलिकप्टरको एक ट्रिप गइसक्यो।
एक्टिभ हेलिकप्टर गइसक्यो है।
फेरि एकखेप आउँदैछ होला माथि।
ल यताबाट अब यताबाट थोर त उताबाट जान्छ, उता तालसम्म जानुपर्छ, उता त्यो गाई भएसम्म चाहिँ गयो हुन्छ। ल जाऊँ। खाना आनी सीमा खाना हो आनी यहाँ। ल जाउँ यताबाट। ल वातावरण सफा भइरहेछ हाम्रो लक्कुको साथी। को कोले कति कति बोरा, तिमीले कति बोरा अरे मिसले? हो 10 बोरा त टिपिदियो गाउँले।
20 12 20 3 12 3।
तिमीले? ल उसले चाहिँ साँचो भयो। तिमीले कति बोरा?
मैले पनि मान्छ, हामीले पनि 3 टिपेको हो, किनकि हाम्रो यहाँ फोटो पनि अनि यस्तो टेक्नोलोजी।
3 टिप्यो भने 3 बोरा भन, 3 बोरा।
मेहनत गरेर टेक्नोलोजी।
ल स्याबास। अब ग्रुप फोटो खिच्नु छिटो आऊ त, छिटो उठ त, अनि जाने फर्केर अब। ल सो काम सक्यो है। फोहोर टिपिस भ्यायो, फोहोर टिपी भ्यायो। अब यता हाम्रो फोहोरहरू ल जाम जाम। ल बाई बाई। ल फोहोर यस्तरी। सो फाइनली गाइस, अब हामीले चाहिँ यो किमलिङ गाउँको फोहोरहरू सबै टिपिसकेका छौँ। लगभग हाम्रो आधी ट्र्याक्टर जति हुन्छ होला फोहोरहरू।
अझै होइन बढी।
सो अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण गाउँवासीहरू साथीहरूले के गर्नुपर्छ,
आफ्नो वातावरण सफा राख्नुहोस्।
जताभावी नफाल्नु होला।
सो भिडियो चाहिँ छिटो आउँछ अनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनु हुनेलाई सम्पूर्णलाई धन्यवाद।
जताभावी फोहोर नफाल्नु हो।